Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। म कृष्ण भण्डारी। हामीले तपाईहरुलाई ज्योतिष शास्त्रसँग जोडिएका विभिन्न विषयवस्तुसँग नजिक रहेर कुराकानी गर्दैछु। कुन ग्रह बिग्रियो भने कस्तो किसिमको रोग लाग्छ त्यो विषयमा तपाईहरुलाई आज जानकारी गराउँछु। ज्योतिष शास्त्रमा पनि रोगको बारेमा विभिन्न ग्रहले विभिन्न किसिमको रोग दिन्छ, त्यसबाट व्यक्तिलाई प्रभावित बनाउँछ, मृत्युतुल्य कष्ट दिन्छ, एक्सिडेन्टका कुराहरू आउँछन् र जीवनमा अनेक किसिमका तरङ्गहरू त्यसले ल्याउँछ। त्यस विषयमा कुराकानी गर्छु। तपाईँको कुन चाहिँ ग्रह बिग्रेको छ अथवा जन्मकुण्डलीमा कुन चाहिँ ग्रह कमजोर अवस्थामा छ, त्यो कमजोर ग्रहको रोग के हो अथवा कुन ग्रह बिग्रियो भने कस्तो किसिमको रोग लाग्छ त्यसबारेमा तपाईहरुलाई जानकारी गराउँछु। सुरुमा सूर्य ग्रह। यदि सूर्य ग्रह जन्मकुण्डलीमा बिग्रेको अवस्थामा छ, सूर्य कमजोर अवस्थामा छ, नीच अवस्थामा छ, शत्रुगृह छ, छैटौँ आठौँमा बसेर खराब अवस्थिति सिर्जना गरेको छ भने तपाईलाई कस्तो किसिमको समस्या आउँछ? यदि तपाईलाई सूर्य ग्रह बिग्रियो भने टाउको दुख्ने समस्या, ज्वरो आउने समस्या, आँखाको समस्या, त्यसैगरी मानसिक रूपमा कमजोरी बनाउँछ। अर्को कुरा शिर र दिमागसँग सम्बन्धित कुराको पनि मानसिक तनाव तपाईलाई दिन्छ, बढी गर्मी हुने, त्यसैगरी दुर्बलता, स्वास्थ्यमा मौसम परिवर्तन हुँदा होस् अथवा कहिलेकाहीँ त्यस्ता खालका समस्याहरू तपाईलाई दिइरहन्छ। हड्डीसँग सम्बन्धित कुराहरू कमजोर बनाउँछ, टुट्ने, फुट्ने, भाँचिने, मर्किने यी समस्या पनि सूर्य ग्रहले तपाईलाई दिन्छ। त्यसैगरी पित्तसँग सम्बन्धित शरीरमा ज्वलन हुने किसिमका रोगहरू अनि तालु खुइलिने, कपाल झर्ने त्यस्ता किसिमका रोग चाहिँ सूर्य ग्रहले दिन्छ। यदि तपाईँको जन्मकुण्डलीमा सूर्य कमजोर अवस्थामा छ भने ती रोगहरूबाट तपाईँ समस्यामा हुनुहुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। ज्योतिष गुरुले पनि तपाईँलाई यो ग्रह कमजोर छ, यसो गर्नुहोस् भनेको खण्डमा चाहिँ त्यो ग्रह कमजोर भएको अवस्था बुझिन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रमाको अवस्था कमजोर छ भने चाहिँ तपाईँलाई कफसँग, पेटसँग सम्बन्धित रोगहरू लाग्ने, त्यसैगरी छालासँग सम्बन्धित समस्या आउने, रक्त विकार, त्यसैगरी जन्डिसको समस्या, पहेँलोको समस्या अनि अतिसार, त्यसैगरी पानीदेखि डराउने किसिमका रोगहरू, मानसिक तनाव हुने, रुगाखोकी, दम आदिको समस्या जहिले पनि तपाईँलाई भइरहन्छ। अनि निन्द्रा नलाग्ने, निन्द्राको दबाई खानुपर्ने, मनमा जहिले पनि तनाव टेन्सनको मानसिकताका रोगीहरू, मनको रोगीहरू, डिप्रेसनका रोगीहरू, यदि तपाईँको चन्द्रमा कमजोर छ भने यस्तो अवस्था आउँछ। मङ्गल खराब अवस्थामा छ भने पित्त, वायु, कान दुख्ने, त्यसैगरी कानसँग सम्बन्धित समस्याहरू हुने, बढी दुर्घटना एक्सिडेन्टहरू बढी हुने, त्यसैगरी शरीरमा धेरै पीडा भए जस्तो अनि शरीर पोले जस्तो अनि एपेन्डिसाइट, त्यसैगरी अग्निको भय अनि शरीरमा अङ्ग प्रत्यङ्गको भय, टुटफुट भइरहने, एक्सिडेन्ट परिरहने, पेटसँग सम्बन्धित रोग, शस्त्रबाट भय, हात हतियारबाट भय, आँखाका रोगहरू, गुप्त रोगहरू, यस्तो किसिमको रोगहरू चाहिँ तपाईलाई लाग्छ। त्यो भएको हिसाबले तपाईको जुन ग्रह कमजोर छ त्यो ग्रहसँग सम्बन्धित तपाईले उपचार गराउनु भयो भने र त्यो ग्रहको पूजा, उपासना, अर्चना आदि वन्दना गर्नुभयो भने चाहिँ तपाईलाई रोगबाट लड्न सक्ने क्षमता राम्रो हुन्छ। यदि तपाईको बुध ग्रह बिग्रिएको छ, बुध ग्रह बिग्रेको अवस्थामा छ भने खोकी लागिरहने, हृदय रोग, कुष्ठ रोग अनि मुटुको रोग, वात, पित्त, कफ विकार, छालासँग सम्बन्धित रोगहरू, घाँटीको रोग, बोलीमा समस्या हुने, श्वास प्रश्वासमा समस्या हुने, हीनता बोध हुने, हैन, त्यसैगरी नपुंसकता, निसन्तान, सन्तानसँग सम्बन्धित कुराहरू, निराशा जहिले भइरहने, आशा नहुने, केही कुरा गर्न सक्दिनँ होला, जीवन व्यर्थ होला भन्ने खालको त्यस्तो खालको भ्रम तपाईँको दिमागमा आउँछ यदि तपाईँको बुध ग्रह बिग्रेको अवस्थामा। शुक्र ग्रह बिग्रियो भने के हुन्छ त? बृहस्पति यानि कि गुरु ग्रह बिग्रियो भने तपाईँलाई केसँग सम्बन्धित समस्या हुन्छ त्यसको जानकारी गराउँछु। कानको रोग अनि वायु विकार, कफ, त्यसै गरी पेटमा घाउ हुने अनि दुब्लो हुने, अर्को कुरा चाहिँ ढाड दुख्ने, कब्जियतसँग सम्बन्धित समस्या, घाँटीसँग सम्बन्धित समस्या, पहेँले अथवा जन्डिससँग सम्बन्धित समस्या अनि गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू पनि बृहस्पति कमजोर भयो भने तपाईँलाई आउँछ। अनि बोनसँग सम्बन्धित समस्याहरू पनि तपाईँलाई यसले दिन्छ। यदि शुक्र ग्रह बिग्रियो भने तपाईँलाई के समस्या हुन्छ? शुक्र ग्रह बिग्रियो भने कानको रोग अनि वीर्यमा विकार, त्यसै गरी नपुंसकता, सबैभन्दा बढी इन्द्रियहरूमा गुप्ताङ्गहरूमा बढी समस्या हुने चाहिँ शुक्रको कारणले गर्दा हो। शुक्रले चाहिँ बढी चिसो पनि बनाउँछ तपाईँलाई। चिसो भइरहेको छ, बात छ, यदि तपाईँको शरीर दुख्ने छ, हिँड्नै सक्नुहुन्न, एकदमै गाह्रो छ भने शुक्र त्यसको कारकका रूपमा मान्न सकिन्छ। यदि शनि ग्रह बिग्रियो भने के हुन्छ त भनेर जान्नको लागि चाहिँ बात मेन कुरा, अनि त्यो गाँठा गाँठा आउने होइन, त्यो पनि शनिले गराउँछ। लङ्गडो हुने, अपाङ्ग हुने, त्यसै गरी निमोनिया हुने, मूत्रसँग सम्बन्धित समस्याहरू, पैताला दुख्ने, छाला दुख्ने, कम्मर दुख्ने, हात्तीपाइले रोगहरू, त्यो छालामा सेतो सेतो दुबी जस्तो हुन्छ, त्यो पनि तपाईँलाई शनि ग्रहले गराउँछ। दाद अनि इन्द्रियसँग सम्बन्धित कुराहरू पनि शनि ग्रहले दिने हुन्छ यदि शनि बिग्रेको छ भने। राहु बिग्रेको छ भने के हुन्छ त? राहु यदि बिग्रियो भने कफमा समस्या हुन्छ, सबभन्दा मेन कुरा। अनि ज्वरो आइरहने, मुर्छा पर्ने, मानसिक समस्याहरू, आकस्मिक रूपमा आउने रोगहरू राहुले निम्त्याउँछ, जुन कुरा आकस्मिक रूपमा आउँछ। अनि पेटसँग सम्बन्धित समस्याहरू, मस्तिष्कघात पनि राहुले ल्याउने हुन्छ। केतु ग्रह यदि बिग्रेको छ जन्मकुण्डलीमा, केतुको अवस्थिति ठिक छैन भने चाहिँ त्यसले छालाका रोगहरू, मस्तिष्क रोगहरू, त्यसै गरी पागलपन सम्बन्धी रोगहरू ल्याउने हुन्छ र ती कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ जसको जन्मकुण्डलीमा यी कुराहरू छन्। सामान्यतया मेष राशि र वृश्चिक राशिलाई मङ्गल ग्रहसँग सम्बन्धित रोगहरू लाग्ने हुन्छ। मैले तपाईँलाई अगाडि पनि भिडियोमा भनेको छु, यदि तपाईँको वृष राशि र तुला राशि छ भने चाहिँ बुध ग्रहसँग सम्बन्धित समस्याहरू बढी हुन्छ। कुण्डलीको स्ट्रक्चरको कुरा अर्कै हुन्छ, राशिको कुरा अर्कै हुन्छ। यदि तपाईँको मिथुन राशि र कन्या राशि छ भने तपाईँलाई बुध ग्रहसँग सम्बन्धित समस्या हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा कर्कट राशि छ भने चन्द्रमासँग सम्बन्धित रोग लाग्छ। यदि सिंह राशिको हुनुहुन्छ भने सूर्यसँग सम्बन्धित रोग लाग्छ। यदि तपाईँ धनु राशि र मीन राशि हुनुहुन्छ भने बृहस्पतिसँग सम्बन्धित रोग लाग्छ। यदि मकर र कुम्भ राशि हुनुहुन्छ भने शनि ग्रहसँग सम्बन्धित रोग लाग्छ। त्यही भएर यदि तपाईँको जन्मकुण्डलीमा पनि यी ग्रहहरू कमजोर छन् र स्वास्थ्यमा भारी समस्या भइरहेको छ भने यो ग्रहको पूजा, उपासना, अर्चना, वन्दना अनि बिहान उठेर जल चढाउने, सम्झिने, ग्रहसँग सम्बन्धित जपहरू गराउने यो गर्नुभयो भने राम्रो हुन्छ। आगामी दिनमा यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुन्छौँ। तपाईँलाई यदि भिडियो मन परेको छ भने सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक अनि बेललाई दबाउन सक्नुहुन्छ। आजलाई नमस्ते।
Subscribe to my channel. And also press this bell icon.